सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्ते दर्शकबिन, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही माघ 22बाट फागुन 6 गतेसम्ममा कक्षा 6 देखि 10 सम्म पढ्ने बालिकाहरूमा एचपीभी खोप दिने भनेको छ। त्यसैगरी विद्यालय बाहिर रहेका 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई पनि यो खोप प्रदान गर्ने भनिएको छ। माघ 22बाट फागुन 6 सम्ममा एचपीभी खोप अभियानको सुरुवात हुँदैछ। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी दर्शकबिन, एचपीभी खोप के का विरुद्ध भन्नुपर्दाखेरि यो पाठेघरको मुखको क्यान्सरको विरुद्ध दिने खोप हो। आजको यस कार्यक्रममा हामी यसै महत्त्वपूर्ण अभियानलाई लिएर नै यहाँ उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा एचपीभी खोप अभियानको उद्देश्य, यसको औचित्य र यससँग सम्बन्धित अरू विभिन्न प्रश्नहरू आज हामी यहाँ राख्ने प्रयास गर्दैछौँ। डाक्टर विवेकबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। अब चाहिँ पाठेघरको मुखको क्यान्सरलाई चाहिँ एउटा जनस्वास्थ्यको विषय या भनौँ समस्या, चुनौतीको रूपमा नरहने गरी चाहिँ यसको निवारण गर्नुपर्छ सन् 2030 सम्ममा भनेर चाहिँ नेपाल सरकार लागि परेको छ। र यो खोप अभियान, एचपीभी खोप अभियान जो चाहिँ पाठेघरको मुखको क्यान्सरको विरुद्धमा दिँदैछ, के गरिरहेका छौँ, अहिलेको तयारी के छ आजको दिनसम्म भन्नुपर्दाखेरि?
यहाँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय जगत सँगसँगै नेपाल सरकारले पनि जुन पाठेघरको मुखको क्यान्सर छ, जुन क्यान्सरहरूमध्येबाट सजिलै रोकथाम गर्न सकिने र जसको कारणले चाहिँ देशमा ठुलो सङ्ख्यामा चाहिँ महिलाहरूको वर्षेनी मृत्यु हुने गरेको छ, त्यसलाई जनस्वास्थ्यको समस्याको रूपमा नरहोस् अर्थात् निवारण गर्ने जुन नेपाल सरकारको प्रतिबद्धता छ, त्यसैको एउटा महत्त्वपूर्ण स्तम्भको रूपमा चाहिँ यो राष्ट्रिय खोप अभियान हुँदैछ।
हजुर हजुर
पाठेघरको मुखको क्यान्सरलाई यदि निवारण गर्ने हो भने त्यसको तीनवटा मुख्य आयाम हुन आउँछन्। एउटा चाहिँ हामीले किशोरीहरूलाई उहाँहरूको चाहिँ यौन सम्पर्क हुने अवस्थाभन्दा अगाडिकै उमेरमा उहाँहरूलाई हामीले यो खोप दिन सक्यौँ भने भविष्यमा क्यान्सर लाग्नबाट रोक्न सक्छौँ।
हजुर
अर्को कुरा, जो यो उमेरसम्म पार गरिसक्नु भएको वयस्क महिलाहरू हुनुहुन्छ 30 वर्ष र सोभन्दा माथिका, उहाँहरूको लागि चाहिँ हामीले परीक्षण गरेर हेर्ने कि उहाँहरूकोमा क्यान्सर छ कि छैन, त्यो भयो। तेस्रो चाहिँ परीक्षण गर्दा यदि क्यान्सर पत्ता लागेको छ भने ती व्यक्तिहरूको प्रभावकारी उपचार गर्ने।
हजुर
भनेपछि तिनवटै पाटोबाट नेपाल सरकारले काम गरि नै रहेको छ र त्यसमा सबभन्दा प्रभावकारी र धेरै दिनदेखि चाहिँ नेपाल सरकारले प्रयास गरिरहेको भनेको यो पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप हो।
हजुर
यो खोप ल्याउनको लागि हामीले धेरै वर्षदेखि प्रयास गर्दा गर्दै यो वर्ष चाहिँ हामीलाई राष्ट्रिय रूपमै अभियान सञ्चालन गरेर 10 देखि 14 वर्षका किशोरीहरूलाई हामी विद्यालय केन्द्रित भएर चाहिँ खोप लगाउँछौँ भने त्यसपछि अरू खोपहरू जुन नियमित खोपमा दिइन्छ बालबालिकाहरूलाई जसरी दिन्छौँ त्यसरी नै अर्को वर्षदेखि हामी कक्षा 6 अथवा 10 वर्षका किशोरीहरूलाई हामी नियमित खोप अभियान अन्तर्गत दिने भनेर चाहिँ हामीले कार्यक्रम ल्याएका छौँ।
हजुर हजुर।
र यो वर्ष
भनेपछि यो अभियान पश्चात चाहिँ अब यो खोप एचपीभी खोप चाहिँ नियमित खोप अन्तर्गत पनि राखिनेछ।
नियमित खोपमै यो चाहिँ अब समावेश भइसक्छ।
हजुर।
अर्को वर्षदेखि वर्षको एक पटक हामी चाहिँ विद्यालय केन्द्रित अभियानको रूपमा 6 कक्षाको किशोरीहरू अथवा बाहिर हुनुहुन्छ भने 10 वर्षको उमेरका किशोरीहरूलाई हामी खोप दिन्छौँ।
डाक्टर सरिता, जस्तै पाठेघरको मुखको क्यान्सर जो चाहिँ एचपीभी खोप दिइरहेको छ यसको विरुद्धमा लड्नको लागि भनेर किशोरीहरूलाई, र निश्चित उमेर पनि तोकिएको छ हैन, 10 देखि 14 वर्षका किशोरीहरू भनिएको छ हैन। किन 10 वर्षकादेखि 14 वर्षका किशोरीहरूलाई किन आवश्यक पर्यो? फेरि पाठेघरको मुखको क्यान्सर भएको महिलाहरू त फेरि हामीले देखेका छौँ जो चाहिँ 30 वर्षभन्दा माथिको पनि हुनुहुन्छ। पाठेघरको मुखको क्यान्सर भन्दा चाहिँ हामीले कसरी बुझौँ यसलाई, त्यो भनिदिनुहोस् न।
हामीले क्यान्सर जुन बुझेका छौँ, कुनै पनि अनियन्त्रित जुन वृद्धि हुन्छ काहीँका पनि कोशिकाका, त्यस्तै गरेर पाठेघरको मुख जसलाई हामी सर्भिक्स भन्छौँ, सर्भाइकल क्यान्सर होइन।
हजुर
अरू क्यान्सर शरीरभरि हुने क्यान्सर हामीलाई थाहा छैन के कारणले हुन्छ, हुन त हामी विभिन्न यसले गर्दा भयो भनेर मद्दत गर्ने तत्त्वहरूका चाहिँ नाम लिन सक्छौँ।
हजुर।
पाठेघरको मुखको क्यान्सरमा चाहिँ यो ह्युमन प्यापिलोमा भाइरसले हुने रहेछ भनेर थाहा हुने बित्तिकै यसका यी सबै रोकथामका कुराहरू आए, जुन हामी रोकथामका विषयमा कुरा गर्दैछौँ, अहिले कुरा गरिराखेका भ्याक्सिन भनौँ अथवा हामी स्क्रिनिङ टेस्ट होइन, जुन प्रारम्भिक परीक्षणका कुरा गर्छौँ, यी चिजहरू भनेका चाहिँ हामीलाई कारण थाहा पाएपछि हामीले बचाउन सकिएका चिजहरू भए, क्यान्सर हुनुभन्दा अगाडिकै कुरा गऱ्यौँ।
हजुर।
अब यसमा प्रारम्भिक परीक्षण कुन उमेरकालाई गर्न जरुरी छ, भ्याक्सिन कुन उमेरकालाई लाउन जरुरी छ भनेर चाहिँ अलिकति हामी यसभित्र पस्नुपर्ने जरुरी हुँदो रहेछ क्या, यो भाइरस बुझ्नुपर्ने जरुरी हुँदो रहेछ।
हजुर। हजुर।
ह्युमन प्यापिलोमा भाइरस चाहिँ अहिले देखिएको जुन जति पनि अनुसन्धानले देखाएका आँकडाहरू हेर्ने हो भने मानव शरीर कसैलाई पनि होइन, प्रजनन उमेरका भनौँ अथवा शारीरिक सम्पर्क हुने उमेरका महिला या पुरुषमा 80% भन्दा बढीमा यो देखिने रहेछ कुनै न कुनै एक समयमा।
हजुर।
तर फेरि भाइरसको प्रकृति कस्तो हुन्छ भने शरीरको रोगसँग लड्ने क्षमता, जुन हामी इम्युनिटी सिस्टम भन्छौँ, हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्तिले चाहिँ यसलाई आफै भगाउँछ।
हजुर।
र एकचोटि भाइरस शरीरमा प्रवेश गरिसकेपछि फेरि त्यसमा हामीले त्यसलाई अरू रोकथाम गर्नको लागि भ्याक्सिन भनेर कुरा गऱ्यौँ भने भाइरस प्रवेश गरेपछि दिइने भ्याक्सिनले काम नगर्दो रहेछ।
हजुर।
त्यो भएर चाहिँ हामीले भाइरस प्रवेश शरीरमा गर्नुभन्दा हाम्रो छालामा त त्यसै पनि टाँसिएर बसेको हुन्छ होइन, जस्तो मुखको छालामा अथवा हाम्रो खाने नली उहरूकोमा।
हजुर।
तर जुन हामी पाठेघर मुखको क्यान्सर यसले सबैभन्दा धेरै आक्रान्त गरेकै महिलाहरूमा त्यो पनि पाठेघरको मुखको क्यान्सरमा बढी देखिया छ।
हजुर।
अब उहाँहरूलाई को कुरा गर्दाखेरि चाहिँ भाइरस पाठेघरको मुखमा जानुभन्दा अगावै हामीले शरीरमा त्यसको विरुद्ध इम्युनिटी सिस्टम डेभलप गर्नु पर्यो, स्ट्रङ बनाउनु पर्यो होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले शारीरिक सम्पर्क हुने उमेरभन्दा अगावै यो भ्याक्सिन चाहिँ छोरीहरूलाई दिइसक्नु पर्यो।
हजुर।
त्यही भएर एक हिसाबले तोकिएको चाहिँ 15 वर्षभन्दा मुनिका, 15 वर्षभन्दा मुनिका बच्चीहरू एउटा त्यो भयो भने जति सानो उमेरमा हामीले अरू पनि भ्याक्सिनमा देखाएका छौँ नि, जति सानै उमेरमा हामी भ्याक्सिन सुरु गर्न सक्छौँ त्यति शरीरले त्यसको विरुद्ध लड्ने शक्ति डेभलप गर्छ, त्यति धेरै नै उसले गर्न सक्छ।
हजुर।
त्यो हिसाबले हेऱ्यो भने पनि ठुलालाई लगाउँदा फाइदा देखिया छैन। भनेपछि हामीले 15 वर्ष मुनिका बच्चीहरूलाई लगाउँदा एकदमै धेरै प्रभावकारी हुने भयो। त्यो भएर यो उमेर समूह तोकियो एउटा चाहिँ।
हजुर।
र अर्को चाहिँ स्क्रिनिङको उमेर समूह पनि त्यही आधारमा भाइरस प्रवेश गरेपछि यसले आजको भोलि क्यान्सर गराउने होइन, यसले शरीरमा केही नभए पनि 15-20 वर्षकै समय लाग्छ प्रवेश गरिसकेपछि पनि।
हजुर। प्रवेश गरिसकेपछि। हजुर।
र त्यसमा पनि शरीरको त्यही मैले अघि जुन कुरा गरेँ इम्युनिटी सिस्टमले यसलाई धेरैजसो सुरुका वर्षहरू 4-5 वर्षमा भगाइ नै सक्छ।
हजुर।
भनेपछि हामीले एकदम सानो उमेरदेखि स्क्रिनिङ गरेर पनि फाइदा भएन, ठुलो उमेरकालाई भ्याक्सिन दिएर पनि फाइदा भएन।
हजुर।
त्यही भएर चाहिँ 30 वर्ष माथिका महिलाहरूले प्रारम्भिक जाँच गराउनु पर्यो र साना 15 वर्ष मुनिका बच्चीहरू जसको चाहिँ शारीरिक सम्पर्क सुरु भएको हुँदैन उनीहरूलाई चाहिँ खोप लगाउनु पर्यो।
हजुर। यसको उपचार पक्ष, स्क्रिनिङ पक्षका कुराहरू फेरि हामी गर्ने नै छौँ। अहिले डाक्टर विवेकसँग जान चाहेँ, जस्तै यसमा चाहिँ हामीले विद्यालयहरूलाई चाहिँ होइन रोजेका छौँ भनौँ न, यहाँको तयारी कसरी रहेको, विद्यालय कसरी परे यसमा होइन, अनि कति बालिकाहरूलाई चाहिँ हामीले चाहिँ खोप दिने लक्ष्य लिएका छौँ यसमा चाहिँ?
हजुर। र हामीले अहिलेसम्मको खोप कार्यक्रमको अनुभव अनुसार के देख्यौँ भने अहिले जुन हामी खोप लगाउँदैछौँ त्यसको अधिकांश 90% भन्दा बढी किशोरीहरू भनेको विद्यालय जाने उमेर समूहकै हुनुहुँदो रहेछ र उहाँहरूलाई खोप लगाउँदाखेरि विद्यालयमा केन्द्र राखेर यदि खोप लगाइयो भने बढीभन्दा बढीलाई हामीले समेट्न सक्छौँ र चाहिँ कोही नछुट्ने वातावरण हुनसक्छ भनेर हामीले मुख्यतया विद्यालय केन्द्रित चाहिँ यो खोप अभियान चलाउँदैछौँ।
हजुर।
तर पनि हामीलाई थाहा छ कि केही प्रतिशत किशोरीहरू चाहिँ विद्यालय नजाने पनि हुनुहुन्छ, समुदायमा हुनुहुन्छ भने उहाँहरूलाई पनि लक्षित गरेर सम्भव भएसम्म जुन दिनमा नजिकको विद्यालयमा चल्छ त्यही नै उहाँहरूलाई लगाउने, नभयो भने हामीले चाहिँ बाहिर समुदायमा लक्षित पनि क्लिनिकहरू पनि चलाउँछौँ र हरेक स्थानीय तहले यसमा आफ्नो त्यहाँको जनसङ्ख्या, त्यहाँको परिवेश, कति विद्यालयमा छन् कति बाहिरको भनेर त्यो आकलन गरेर एउटा सूक्ष्म योजना तयार गर्नुभएको छ र सोही अनुसार उहाँहरूले अन्तिम दिनमा चाहिँ त्यो खोप चलाउने अभियानको दिनमा चाहिँ अन्तिम दिनमा स्वास्थ्य संस्थामा पनि छुटेकालाई लगाउनुहुन्छ।
हजुर। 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 हजुर
तर प्रभावकारिताको हिसाबले हामीलाई अहिलेसम्मको अनुभवले के देखाएको छ भने त्यो उमेर समूहलाई बढीभन्दा बढी हामीले यदि खोपको दायरामा ल्याउने हो भने उहाँहरू नै त्यो विद्यालयमा हुने बढी सम्भावना हुन्छ। त्यो समयमा लक्षित गर्दा बढी प्रभावकारी हुने, उहाँहरूलाई सहज पनि हुने, सरल पनि हुने हुनाले हामीले चाहिँ विद्यालय केन्द्रित गरेका छौँ।
हजुर हजुर। जस्तै खोप केन्द्र कति छन् अथवा विद्यालय कति छन् होइन, कति रोजेका छौँ र कतिजनालाई चाहिँ हामीले टार्गेट गरेका छौँ त बालिकाहरूलाई लगाउने यो पालि भन्ने मेरो प्रश्न फेरि जोडेँ मैले।
हजुर हजुर, धन्यवाद। अहिले हामीले चाहिँ नेपाल सरकारले 10 वर्षदेखि 14 वर्षका किशोरीहरू बढी कहाँ छन् भनेर हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्य सरकारवालाहरूसँग छलफल गर्दा बढीभन्दा बढी कक्षा 6 देखि कक्षा 10 भित्र हुनुहुन्छ भनेर हामीले बुझ्यौँ।
हजुर
अनि तथ्याङ्क हेर्दाखेरि हाम्रो झन्डै 16,88,000को हाराहारीमा हामी किशोरीहरूलाई हाम्रो लक्ष्य हो उहाँहरूसम्म खोप पुर्याउने र त्यो 6 देखि 10 कक्षाको कतिवटा विद्यालय समेट्छौँ भन्दाखेरि झन्डै झन्डै 9,200 जति चाहिँ हामी विद्यालयहरूमा पुग्छौँ होला।
हजुर
र त्यो बाहेक पनि बाहिर पनि मैले अघि निवेदन गरेँ समुदाय केन्द्रित पनि खोप हामी सञ्चालन गर्छौँ जो बाहिर हुनुहुन्छ र पछि अन्तिम दिनमा स्वास्थ्य संस्थाहरूमा पनि राख्छौँ।
हजुर हजुर। एउटा कुरा फेरि पनि म स्पष्ट गर्न चाहन्छु यो कार्यक्रम मार्फत भने, जो विद्यालय गइराख्नु भएको छ कक्षा 6 देखि 10 कक्षासम्मका बालिकाहरू उहाँहरूले विद्यालय मार्फतै पाउनुहुन्छ र विद्यालयको पहुँचभन्दा बाहिर रहेका अथवा कुनै कारणले विद्यालय जान नसक्नु भएका समुदायमा रहेका बालिकाहरूले पनि चाहिँ यो खोप चाहिँ पाइरहनु भएको छ होइन?
हजुर हजुर, सबैले हामीले त्यसैका लागि हरेक स्थानीय तहले छुट्टै मैले अघि नै निवेदन गरेँ, हामीले सङ्घीय स्तरमा माथिबाट एउटा योजना बनाउँछौँ तर त्यहाँको परिवेश सबभन्दा बढी एउटा स्थानीय तहको त्यहाँको जनप्रतिनिधि त्यहाँका व्यवस्थापकहरूलाई थाहा हुने हुनाले उहाँहरूले नै एकदमै सूक्ष्म योजना बनाउनु भएको छ र त्यही अनुसार हाम्रो चाहिँ कार्यक्रम यो खोप अभियान देशैभरि सञ्चालन हुन्छ।
हजुर। डाक्टर साहब, जस्तै पछिल्लो तथ्याङ्क हेर्ने हो भने एउटा तथ्याङ्क अहिले आएको पनि छ होइन, सरदर 4 जना महिलाहरूको मृत्यु चाहिँ पाठेघरको मुखको क्यान्सरबाट भइरहेको छ भन्ने खालको तथ्याङ्कहरू पनि आइरहेको छ। यसरी हेर्दाखेरि एक किसिमको यो चाहिँ एउटा चुनौती पनि बन्दै गएको छ। यसलाई त रोकथाम गर्न सक्ने त प्रशस्तै उपायहरू रहेछन्। खोपको कुरा आज हामी गरिरहेका छौँ, खोपमाथि चाहिँ यो कतिको विश्वासिलो छ होइन, कतिको भर पर्न सकिन्छ भन्ने कुराहरू पनि आएको छन्। भले अहिले हामीले सुरु गरिरहेका छौँ, यसको रिजल्ट पनि आउन त बाँकी नै होला होइन, तर पनि अन्तर्राष्ट्रिय स्तरमा भएको यसको प्र्याक्टिस अभ्यासका आधारमा के भन्न चाहनुहुन्छ?
विकसित मुलुकले उनीहरूको इम्युनाइजेसन सेड्युलमा आजकै आँकडा हेऱ्यो भने पनि 145वटा देशहरूमा उहाँहरूको इम्युनाइजेसन सेड्युल अन्तर्गत चलिसकेको भ्याक्सिन हो यो।
हजुर
भनेपछि अब हामी 146औँमा दर्ता हुँदैछौँ होइन, सुरु गरेपछि सायद अर्को वर्ष हाम्रो पनि त्यो नम्बर माथि आउँछ होला। त्यो हिसाबले हेऱ्यो भने भ्याक्सिनकोमा हामीले भ्याक्सिनको गुणस्तर, भ्याक्सिनको विश्वसनीयतामा क्वेसन मार्क अब उठाउनु पर्ने ठाउँै काहीँ बाँकी छैन, किनभने विकसित मुलुकले well tried and tested vaccine भनेर त्यसरी बुझ्दा सायद यसको विश्वसनीयतामा हामी कसैले पनि क्वेसन मार्क गर्नुपर्ने ठाउँ रहँदैन हजुर, यो हिसाबले हेऱ्यो भने चाहिँ।
हजुर हजुर हजुर। धेरै अभिभावकहरूको जिज्ञासा म डाक्टर विवेकलाई राख्दैछु, जस्तै आफ्नो छोरीहरूलाई एकचोटि खोप लगाइसकेपछि कतिसम्म चाहिँ लगाउनुपर्छ, एकचोटि लगाएर पुग्छ पुग्दैन, अथवा त्यो फेरि कहाँबाट प्रोभाइड हुन्छ? हुन त अघि यहाँले नियमित खोप कार्यक्रम अन्तर्गत नै राख्ने प्लान छ नेपाल सरकारको भनिसकेपछि नि, के भन्न चाहनुहुन्छ?
जुन यो खोप हामी अहिले दिँदैछौँ अभियान मार्फत, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित, हाम्रो खोपहरूको नियामक निकाय औषधि व्यवस्था विभागबाट पनि प्रमाणित र अघि डाक्टर साहबले भन्नुभयो विश्व विभिन्न मुलुकमा भइसक्यो र अहिले आएर यो खोप एक मात्रा नै पर्याप्त छ।
हजुर
एक मात्राले नै जुन किसिमको रोग प्रतिरोधी क्षमता विकास गर्नुपर्ने हो त्यो गर्छ भनेको वैज्ञानिक तथ्याङ्ककै आधारमा अहिले सरकारले एक मात्रा दिँदैछ, एक मात्रा नै पर्याप्त छ। त्यो भएर अहिले जो किशोरीहरूलाई हामी यो अभियान मार्फत खोप दिन्छौँ उहाँहरूलाई त्यसपछि अर्को मात्रा दिनु पर्दैन।
हजुर। भन्छ अभिभावकहरू ढुक्क भएर आफ्नो छोरीहरूलाई होइन नजिकैको विद्यालयमा गएर अथवा खोप केन्द्रमा गएर यो खोप लगाउन सक्नुहुन्छ।
ढुक्क भयो। हजुर हजुर हजुर, एकदम खोपको गुणस्तरमा, खोपको प्रभावकारितामा नेपाल सरकारले नै निःशुल्क रूपमा देशैभरि आफ्नो नागरिकहरूलाई, आफ्नो भविष्यको कर्णधारहरूलाई दिँदैछ। त्यो भएर यहाँहरू सबै ढुक्क भएर खोपको प्रभावकारिता, सुरक्षाको बारेमा चाहिँ यहाँहरूले चिन्ता लिनु पर्दैन भनेर म अभिभावकहरूलाई निवेदन गर्न चाहन्छु।
डाक्टर साहब, जस्तै अब यो खोप दिइरहेका छौँ होइन, एउटा जेनेरेसन त हामीले सुरक्षित राख्दैछौँ सन् 2030 को लक्ष्य प्राप्त गर्नको लागि होइन, यसलाई चाहिँ पूर्ण रूपमा निवारण गर्ने भन्ने जुन उद्देश्य लिएर अगाडि बढिरहेका छौँ। तर स्क्रिनिङ कार्यक्रम पनि भइरहेको छ। स्क्रिनिङ मार्फत पनि धेरै महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर भएको पत्ता लागेको छ होइन, यो पहिचान भएको छ। अनि स्क्रिनिङ पछाडि धेरै ढिलो भएर पनि आइपुग्नुहुन्छ होला यहाँहरूसँग महिलाहरू होइन, यो क्यान्सर लिएर होइन, के हुन्छ यसको उपचारको पक्ष चाहिँ के हुनसक्छ? अर्थात् पाठेघरको मुखको क्यान्सर पछिका लक्षणहरू चाहिँ के हुन सक्छ?
लक्षणको कुरा गर्दा क्यान्सर बोल्दैन भन्छु कि म जहिले पनि, ढिलो बोलिदिन्छ, बोल्यो भने पनि ढिलो बोल्छ।
हजुर।
भने जब यो त्यो लागेको अङ्गबाट बाहिर नफैलिकन साधारणतया के पनि भन्दैन यसले, जुन हामी लक्षणका कुरा गर्छौँ नि जहिले पनि। त्यही भएर क्यान्सर भइसकेपछिका कुरा गर्दा जहिले पनि उपचार जटिल, आर्थिक हिसाबले पनि साह्रै नै हामीलाई तल नै पुर्याउँछ होइन।
हजुर।
सबै हिसाबले हेर्दाखेरि क्यान्सरको उपचार सजिलो छैन, जोखिमपूर्ण छ, महँगो छ। जति नै हामीलाई सरकारले सहुलियत उसमा उपलब्ध गराउँछ भन्ने गए पनि समग्रमा हेर्दा पछिसम्म जुन फेरि बाँचुन्जेल फलोअप चाहिन्छ, चिकित्सकका नगइकन गर्न पाइएन, अस्पतालका विभिन्न जाँचहरू र एउटा मनमा जहिले पनि बिरामीलाई पनि र चिकित्सकको मा पनि बसिराख्ने चाहिँ यो फर्केर आउन सक्छ कि भन्नेबाट चाहिँ कहिले मुक्त हुन सकिँदो रहेन रहेछ क्या अहिले हेर्दाखेरि।
हजुर। हजुर। हजुर।
भनेपछि त यो क्यान्सरको कुरा गर्यो भने हामीले पूर्ण रूपमा बचाउन सक्ने क्यान्सर होइन। जति हामी अरू क्यान्सरका, अब यसका लक्षणमा म धेरै गइनँ, रगत बग्छ, रगत मिसिया पानी बग्छ, ती लागेर फैलिसकेपछि अवस्थामा देखिने हो।
हजुर।
तर पूर्ण रूपमा बच्न सकिने क्यान्सर यही मात्रै हो। शरीरका सबै अङ्गमा क्यान्सर हुन सक्छन्, तर यो एउटा मात्रै जुन चाहिँ हामीले पहिल्यै पत्ता लगाएर त्यसको पनि कारण थाहा पाएपछि हामीलाई खोज्नलाई सजिलो भयो।
हजुर। हजुर।
भनेपछि विभिन्न प्रारम्भिक जाँचहरू गऱ्यौँ भने क्यान्सर लाग्नुभन्दा अगावै ए तपाईँकोमा भाइरस छ अथवा भाइरसले गरेका असरहरू छन् है भनेर पत्ता लगाउन सकिने भयो।
हजुर।
तर त्यसको लागि चाहिँ टेस्ट गर्न चाहिँ जरुरी छ।
हजुर।
फेरि त्यो महिला आफूलाई थाहा हुने चिज भएन, त्यसको केही लक्षण हुँदैन, भाइरस मेरो शरीरमा प्रवेश गरेको के पनि लक्षण हुँदैन। पहिला
जो कोहीलाई पनि हुनसक्छ, यसको टेस्ट चाहिँ गर्नु पर्यो भनेर यहाँको भनाइरह्यो।
गर्नु पर्यो। एक्ज्याक्टली क्यान्सर, हजुर, क्यान्सर भइसकेपछिको टेस्ट होइन, क्यान्सर हुनुभन्दा अगाडि गर्ने टेस्टका चाहिँ हामीले कुरा गऱ्यौँ।
अब कस्तो टेस्ट रहन्छ भन्ने प्रश्न चाहिँ मैले यहाँ जोडेँ फेरि। अगाडि नै गर्नुपर्ने टेस्ट चाहिँ। हजुर।
त्यसमा चाहिँ मैले भने नि एउटा चाहिँ भाइरस नै खोज्न मिल्यो, जसलाई हामी HPV DNA test भनेर भन्छौँ होइन।
हजुर।
जसरी PCR हामीले कोरोनाको कालमा पनि सुनिरहेको थियौँ होइन, PCR test गर्न मिल्यो, भाइरस छ कि छैन पाठेघरको मुखमा भनेर त्यो जाँच गर्न मिल्यो, जुन एक हिसाबले अहिलेसम्म देखेकोमा एकदम प्रभावकारी र हेऱ्यो भने धेरै महिलाहरूको सजिलो हिसाबले गर्न सकिने पनि।
हजुर। हो। हजुर।
फेरि अझ यसमा त महिलाले चिकित्सकका नपुगिकनै आफ्नो नमुना आफै सङ्कलन गरेर पनि दिन मिल्छ, मिल्न चाहिँ जहाँ यो सुविधा उपलब्ध छ होइन।
हजुर। हजुर।
तर अब फेरि योसँग जोडिएको पाटो चाहिँ के छ भने हामीलाई अलिकति चाहिँ प्रयोगशालाको पूर्वाधारहरू चाहिन्छ र अलिकति खर्चिलो हुन आउँछ यो विधि चाहिँ।
हजुर।
भने अर्को विधि जुन नेपाल सरकारले 2010 देखि नै निर्देशिकामा लेखेर अङ्गीकार गरेको विधि VIA test होइन, visual inspection with acetic acid भन्छौँ, त्यो पनि उत्तिकै प्रभावकारी छ।
हजुर।
जो त्यसमा चाहिँ हामी भाइरस हेर्न त सकिँदैन, तर भाइरसले केही असर गरेको छ कि छैन, पाठेघरको मुखमा रहेका सेता टाटाहरू जसलाई हामी भाइरसको असरको हिसाबले हेर्छौँ, जुन चाहिँ त्यही नै पछि गएर क्यान्सरमा विकसित हुने हो, ती चाहिँ खोज्न मिल्छ। र यसका उपचार फेरि साह्रै सजिला छन्, एकदमै न्यून खर्च अथवा खर्चै लाग्दैन भन्न पनि मिल्ने खालकोमा र पूर्ण रूपमा निको बनाउन सकिन्छ।
हजुर। हजुर। लागिसकेपछि उपचार महँगो हुन्छ, तर टेस्टका उपचारहरू चाहिँ धेरै कम खर्चिलोमा पनि गर्न सकिने भयो।
हजुर, क्यान्सर हुनुभन्दा अगाडिकाको कुरा गऱ्यौँ भने।
हजुर। हजुर। यो चाहिँ एउटा यस्तो क्यान्सर हो जो चाहिँ 15-20 वर्ष अगाडि नै पनि थाहा हुन्छ अथवा 5-10 वर्ष अगाडि पनि थाहा हुन सक्छ, होइन?
हजुर, हामीले 30 वर्ष माथिका कोही पनि महिलाले होइन, हामीले यो क्यान्सर धेरै हुने भनेको 40 वर्षको हाराहारीमा रहेछ अहिले समग्रमा हामीले क्यान्सर भएका बिरामीहरू हेर्दाखेरि।
हजुर। हजुर।
भनेपछि 30 वर्षदेखि जचाउने भने त अहिले जुन हामीले भनेका छौँ प्रत्येक 5 वर्षमा HPV test गरियो भने, VIA गरियो भने प्रत्येक 3 वर्षमा जचाउनु होला भनेर भन्छौँ। भनेपछि त त्यो अगाडिको एकचोटि दुईचोटि नै टेस्ट हामीले 30 वर्ष पुगेपछि टेस्ट एकचोटि मात्रै गराइदियौँ भने पनि यो पत्ता लाग्ने सम्भावना एकदम धेरै हुन्छ।
हजुर। हुन त नेपालले यस्ता अभियानहरूको अभ्यासहरू हेर्ने हो भने निकै नै सफल भएको होइन? जनस्वास्थ्य सम्बन्धीका अभियानहरूमा चाहिँ नेपाल निकै नै सफल पनि मानिएको छ। पक्कै पनि यो अभियान पनि सफल हुन्छ होला। कसरी विश्वस्त पार्न चाहनुहुन्छ यहाँहरू, कसरी विश्वस्त हुनुहुन्छ त? यहाँले जुन अघि भन्नु पनि यति लाखलाई हामी कभर गरिरहेका छौँ, यति विद्यालय नेपालभरि छन् भन्ने कुराहरू जुन भनिराख्नु भएको छ नि, ती सबै कुराहरू हामी पुरा गर्न सक्छौँ?
हजुर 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 हजुर। अहिले हामी राम्ररी गर्न सक्छौँ भन्ने जुन हिसाबले एउटा विश्वास छ, त्यसको पछाडि दशकौँको मेहनत छ भन्छु म। किनभने हाम्रो खोप कार्यक्रम चाहिँ जनस्वास्थ्यको कार्यक्रमहरूमध्ये एउटा अत्यन्त प्रभावकारी कार्यक्रम छ।
हजुर।
यसलाई जनसमुदायमा पनि एकदमै उहाँहरूले खोजी खोजी आफूलाई आफ्नो बालबालिकालाई खोप लगाउनको लागि हरेक अभिभावक चाहिँ त्यसमा चाहिँ एकदम उहाँहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ, कहाँ लाउन पाइन्छ भनेर खोज्नु भएको छ।
र त्यो हिसाबले जुन दशकौँको खोप कार्यक्रममा जुन लगानी छ, जसले गर्दा हामीले अहिले खोपको गुणस्तर कायम गर्नेदेखि लिएर खोपको यदि अभियान ठुलो देशैभरि राष्ट्रिय खोप कार्यक्रम चलेको छ, त्यसलाई कसरी कम समयमा प्रभावकारी रूपमा चलाउन सकिन्छ भनेर हामीलाई धेरै खोपका अभियानहरूबाट सिकेको हाम्रो जुन अहिलेसम्मको पाठ छ।
हजुर
त्यसपछि गएकै केही वर्षमा हामीले कोरोना विरुद्धका खोपहरू लगाएका छौँ, दादुरा विरुद्धका खोप लगाएका छौँ। यो सबै अभियानबाट हामीले पाठ सिक्दै हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै गएका छौँ। र यसको सबैभन्दा सुन्दर पक्ष के हो भने हामीले सङ्घीय स्तरबाट खोपको जोहो गर्छौँ, यसको प्राविधिक विषयहरू, योजनाका कुराहरू सबै हामी बनाउँछौँ, तर स्थानीय तहमा कसरी सबै बालबालिकालाई समेट्ने त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका चाहिँ स्थानीय तहले नै लिनुभएको छ।
हजुर हजुर
र उहाँहरूले योभन्दा अगाडिको चाहिँ खोप कार्यक्रमहरूमा पनि त्योलाई कुशलतापूर्वक नै गर्नुभएको छ। र यति भन्दा भन्दै पनि हामीले सयौँ होइन हजारौँको सङ्ख्यामा यो कार्यक्रम, यो खोप अभियानको दौरानमा सुपरिवेक्षकहरू खटाउँछौँ। त्यसपछि विद्यालयबाट त्यहाँका शिक्षकदेखि लिएर अभिभावक, हाम्रै स्वास्थ्यका पनि विभिन्न तहका कर्मचारी, अन्तर्राष्ट्रिय जगत र साथै स्वतन्त्र अनुगमनकर्ताहरूको पनि यसमा चाहिँ टोली रहन्छ। यसमा खोप अभियानको क्रममा केही व्यवस्थापकीय त्रुटिका कुरा हुन्, कसै कसैलाई अघि नै डाक्टर साहबले भन्नुभयो खोप लगाउँदा सामान्य जुन हामीले देखेका छौँ ज्वरो आउने, टाउको दुख्ने भनेका सामान्य असर हुन्। कुनै गम्भीर असर भयो भने त्यो गम्भीर असरको व्यवस्थापनको लागि चिकित्सक सहितको टोलीको तयारी, यी सबै पूर्वाधारहरू जुन हिसाबले हामीले अहिलेसम्म चाहिँ तयार गरेका छौँ त्यसको आधारमा हामी धेरै हदसम्म विश्वस्त छौँ कि यो खोप कार्यक्रम चाहिँ हामीले प्रभावकारी रूपमा हरेक 10 देखि 14 वर्षका किशोरीहरू अथवा 6 देखि 10 कक्षाका बालबालिकाहरू र जो बाहिर हुनुहुन्छ 10 देखि 14 वर्ष उमेरका उहाँहरूलाई पनि हामी समेट्ने गरेर हाम्रो जुन लक्ष्य छ, हाम्रो लक्ष्य चाहिँ सम्भव भएसम्म 100% नै त्यो उमेर समूहको र त्यो कक्षा जाने किशोरीहरूलाई हामी समेट्छौँ भन्ने छ।
हजुर हजुर।
हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
डाक्टर सरिता, मेरो अन्तिम प्रश्न हो यहाँलाई पनि, किनभने यस अघिका कार्यक्रमहरू अघिल्ला वर्ष, त्योभन्दा अघिल्ला वर्षमा हामीले कार्यक्रम गर्दाखेरि यो पाठेघरको मुखको क्यान्सर विरुद्धमा खोप छ, नेपालमा चाहिँ आइपुगेको छैन, बाहिर लाउँदा एकदमै महँगो पर्छ, नेपालीहरूले एफोर्ड गर्न सक्दैन अथवा छिमेकी राष्ट्रसम्म पुग्नुपर्छ भनेर यहाँहरूले पनि धेरै फोरममा बोलेको हामीले पनि सुनेका छौँ। आज हामी यस्तो सङ्घारमा छौँ, एउटा चाहिँ महत्त्वपूर्ण होइन विषयमाथि चर्चा गरिरहेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब एचपिभी खोप चाहिँ निःशुल्क रूपमा चाहिँ किशोरीहरूलाई चाहिँ प्रदान गरिरहेको छ भन्दाखेरि हामीलाई एकदम गर्व पनि लागिरहेको छ। यही प्लेटफर्मबाट फेरि यही कुरा बोलिरहेका छौँ हामी होइन। के भन्न चाहनुहुन्छ अन्तमा हाम्रा अभिभावकहरूलाई, हाम्रा बालिकाहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ यो अभियानलाई सन्दर्भ पारेर?
हजुर, चिकित्सकको नाताले र क्यान्सरसँग विगत 22 वर्षदेखि सँगसँगै नजिकै महिलाहरूको पाठेघरको क्यान्सर हेर्ने सन्दर्भमा सबैभन्दा धेरै बिरामी, सबैभन्दा आक्रान्त यही क्यान्सरको देखिया छ। र 40 वर्षको महिला घरमा बिरामी जब क्यान्सर लाग्यो भने कस्तो स्थिति आउँछ हामी कोहीको अनुमानमा पनि आउने चिज हो होइन। झन् म त उहाँहरूसँग प्रत्येक दिन नजिकैबाट देखिरहेको छु, एक हिसाबले आफैले भोगेको अनुभव गर्छु।
हजुर
त्यसमा हेर्दाखेरि चाहिँ र यो भ्याक्सिनको लागि सुरुदेखि नै हामीले आवाज उठाउँदै पनि आइरहेको थियौँ। जुन दिन आउँछ, किनभने खर्चिलो छ, अरू दिन सकिँदैन होइन, नेपाल सरकारले लिएर आउनुपर्छ यो चिज, बाहिरको यो प्राइभेट उसमा त हाम्रो आउट अफ पकेटको उसमा बढी जान्छ भन्ने हिसाबले हेर्दाखेरि पनि अब अहिले यति राम्रो यो भ्याक्सिनेसन आउने सबै हामी सबैको एकदमै गर्वको कुरा हिसाबले हामीले लिनु पर्यो।
हजुर हजुर
मैले अघि नै भने कुनै टेस्टेड ऊ होइन, भ्याक्सिन होइन होइन।
हजुर
र सबैजनाको अलिकति चाहिँ हामीलाई के हुन्छ भने कुनै पनि चिज आउँदाखेरि धेरै जसो सोचिने चाहिँ नयाँ आयो, केही आयो, अथवा यसलाई हामीले सेन्सेसनल न्युज बनाउने हिसाबले पनि कतैतिर लाग्यौँ। सोसियल मिडियामा हामीले कुनै पनि चिज नबुझिकन, अहिले त फेरि सोसियल मिडियाको साह्रै ठुलो प्रभाव देखिन्छ समाजमा होइन, कुनै पनि चिज नबुझिकन हामीले यसको विरुद्ध गयौँ भने चाहिँ त्यो जुन दुःख पीडा हामीहरूले देखाइरहेछौँ नि चिकित्सक, त्योमा पनि क्यान्सरको उपचार गर्ने र म त मेरा महिलाहरूसँग साह्रै नै नजिकको नाता अनुभव गर्छु।
हजुर
साँच्चै नै एक हिसाबले भन्ने हो भने केही गरी चाहिँ एकजना मात्रै वञ्चित भएर पछि त्यसले केही उसमा गयो भने चाहिँ त्यो हामी सबै नै यसका भागीदार हुन्छौँ भन्न चाहन्छु हजुर। र हामी सबै एकदमै खुसी छौँ, यो भ्याक्सिन अझ धेरै वर्ष अगाडि आउनु पर्थ्यो, हामी अझ पछाडि गएका छौँ भनेर पनि यसैमा जोड्न चाहेँ।
नेपाल सरकारले धेरै वर्षको प्रयासपछि जुन महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर छ त्यसको विरुद्ध खोप चाहिँ ल्याउन सफल भएको छ र यो वर्ष हामी राष्ट्रिय रूपमै अभियानको रूपमा कक्षा 6 देखि 10 कक्षाका बालिकाहरूलाई र जो विद्यालयमा जानुहुन्न त्यस्ता 10 देखि 14 वर्षको किशोरीहरूलाई समेटेर खोप अभियान सञ्चालन गर्दैछौँ। यसको खोपको गुणस्तर, खोपको प्रभावकारिता, सुरक्षाको बारेमा हजुरहरू सबै ढुक्क भए हुन्छ र सँगसँगै एउटा जिम्मेवार नागरिकको हिसाबले हाम्रो आफ्नो घर, आफ्नो आफन्त छरछिमेकका सबै लक्षित उमेर समूहका र 6 देखि 10 कक्षा जाने किशोरीहरूले यो खोप पाएको सुनिश्चित गरौँ। यो खोपमा लगाउन कोही बाँकी हुनुहुन्छ भने उहाँहरूलाई पनि यसको बारेमा जानकारी दिउँ र जुन देशबाट पाठेघरको मुखको क्यान्सरलाई एउटा जनस्वास्थ्यको समस्याको रूपमा रहन नदिने जुन राष्ट्रिय प्रतिबद्धता छ त्यसमा सबै सहभागी हौँ भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हवस्, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विशेष गरी एचपीभी खोप अभियान जो माघ 22बाट फागुन 6 गतेसम्म चलिरहेको छ यसबारे चर्चा गर्यौँ। हामी सम्पूर्ण अभिभावकहरूलाई, समुदायहरूलाई र सम्पूर्ण व्यक्तित्वहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यहाँले पनि 10देखि 14 वर्षका किशोरीहरूलाई नजिकैको विद्यालय वा नजिकैको खोप केन्द्रमा गएर यो भ्याक्सिन एचपीभी भ्याक्सिन दिनुहोला। यो हाम्रो अनुरोध रह्यो यहाँहरूसँग। हवस् त, यसै अनुरोधको साथ आजको यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।